एनपिएल सिजन 2 को पहिलो म्याच जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खा विरुद्ध अबको केही छिनपछि सुरु हुन गइरहेको छन्। साथै आज अनिल शाहको बर्थडे पनि रहेको छन्। उनी आज जसरी भए पनि जित ल्याउने प्रयासमा हुनुहुन्छन्, किनभने उनी आज आफ्नो बर्थडेको दिन चाहिँ हार कदापि चाहनुहुन्न, किनभने उनको आज बर्थडे पनि रहेको छन्। त्यही भएर उनले जित हासिल गर्ने प्रयासमा बढी लाग्नु भएको छन्। साथै एकदमै जनकपुर बोल्ट्सको स्क्वायर मिलेको छ। साथै त्यसमा एउटा अझै राम्रो कुरा हो, काठमाडौँ गोर्खाबाट धेरै राम्रो खेलाडीहरू उत्रेको छन्, जुन कि आदिल आलम र साथै उनका धेरै राम्रो खेलाडीहरू पनि राशिद खान पनि हुनुहुन्छन्, जुन कि एकदमै महत्त्वपूर्ण हो। र एउटा अझै उनको मेन खेलाडी करण केसरी र हेनरी क्लासेन पनि हुनुहुन्छ, जुन कि आयो भने हेनरी क्लासेन जस्तो ब्याट्सम्यानहरू आयो भने यो श्रृङ्खलालाई एउटै मान्छेले जिताउन सक्छन्, जुन कि उनमा काबिलियत एकदमै रहेको छन्। आजको म्याच पहिलो म्याच जित्नु भनेको एउटा ठुलो कुरा हो। जितको साथ अगाडि बढ्नु हरेक मान्छेको सोच र हरेक मान्छेको एउटा आफ्नो एउटा एक्साइटेड हुन्छन् कि ओ मैले पहिले म्याच नै जित हासिल गर्यो, त्यसबाट कमी कमजोरी पनि थाहा लागिहाल्छ न कि टिम ब्यालेन्स छ कि छैनन् भनेर सबैलाई थाहा पनि भइहाल्छन्, जुन कि एउटा एक धेरै इम्पोर्टेन्ट म्याच हुन गइरहेको छन्। आज सिजन 2 को काठमाडौँ गोर्खास र जनकपुर बोल्ट्स विरुद्ध एकदमै राम्रो र महत्त्वपूर्ण पारी हुनेछन्। जसले जित हासिल गर्छन् त्यही नै विजेताको रूपमा र एउटा राम्रो पहिलो म्याच जित गर्ने टिम बन्नेछन्, जसको पहिलो पोइन्ट र एकदमै पोइन्ट्स टेबलमा पनि राम्रो सहयोग मिल्नेछन् र पोइन्ट्स टेबलमा पनि पहिलो नम्बरमा आउनेछन्। जय नेपाल। सबै नेपालीहरू र साथ भएर म्याचमा आउनुहोस्, जोड्नुहोस् र सबै नेपालीहरूले मन पराउनुहोस् र म्याच धेरै इन्ट्रेस्टिङ हुनेछन्। जय नेपाल।